टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। निखिल उप्रेती, उहाँ चलचित्र अभिनेता हुनुहुन्छ। नेपाली समाजले धेरैले बुझ्दा नायक अर्थात् हिरो, चलचित्रका एउटा पथप्रदर्शक। निखिल उप्रेतीसँग आज म समग्रमा हाम्रो नेपाली समाज, जीवन र जगत अनि समग्र पक्षलाई केलाउने प्रयत्न गर्नेछु। उहाँले झन्डै झन्डै 200 भन्दा बढी चलचित्रमा अभिनय गर्नुभएको छ। हाम्रो नेपाली समाज यो चलचित्र क्षेत्रले त्यति धेरै स्थान ओगटेको छैन भन्ने यस्तो दृष्टिकोण पनि राख्छ, तर उद्योगकै जस्तो रूप पनि पछिल्लो समयमा लिन थालेको छ। निखिल उप्रेतीहरू जस्ता मानिस नेपाली समाजमा केही न केही सन्देश प्रवाह गर्ने, वास्तवमा उहाँहरूलाई हेर्दा नेपाली समाजले कसरी बुझ्छ भने उहाँहरूको दिनचर्या, खाने, उठ्ने, हिँड्ने गतिविधि, त्यसलाई एउटा पथ प्रदर्शकको रूपमा नेपाली समाजले हाम्रा अगुवाहरू भनेर यसरी बुझ्छ। त्यसकारण उहाँहरू अलि सचेत समाजमा हुनु पनि पर्छ भन्ने म ठान्छु। उहाँसँग आज म चलचित्रसँग मात्रै केन्द्रित रहने छैन, म हाम्रो समाज, उहाँको हेर्ने दृष्टिकोण र पछिल्लो तस्बिरलाई कतिपय विश्लेषणात्मक ढङ्गले, कतिपय सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ है। तपाईँको झन्डै झन्डै 200 भन्दा बढी चलचित्रमा तपाईँले अभिनय गर्नुभएको रहेछ।
हजुर
तपाईँ हाम्रो जो नेपाली समाजको तपाईँहरू जस्ता मानिस चाहिँ कस्तो व्यक्ति हो भने पथप्रदर्शक। तपाईँहरू जे खानुहुन्छ, जसरी हिँड्नुहुन्छ, जे पहिरनुहुन्छ, त्यो नेपाली समाज खास गरी नयाँ पुस्ताले यो हो तरिका भनेर बुझ्छ।
हजुर हजुर
हाम्रो नेपाली समाज पछिल्लो समयमा यसो हेर्दा अलिकति परम्पराभन्दा अलिक पृथक हुँदै गएको, कता न कता समाज अलि ध्वंस हुँदै गएको, सामाजिक संरचना बिग्रँदै गएको। मैले तपाईँलाई बुझ्दाखेरि एउटा चलचित्र अभिनेताको रूपमा मात्रै म बुझ्दिनँ। तपाईँको अध्ययन, तपाईँले जुन मेहनत गरेर जुन ठाउँमा तपाईँ प्रवेश गर्नुभएको छ, सर्लाहीमा जन्मेको मानिस, एउटा कृषकको परिवारमा जन्मेको मानिस, यो नेपाली समाजलाई तपाईँले हेर्ने दृष्टिकोण के बनाउनु भयो? 200 भन्दा बढी चलचित्रमा अभिनय गर्नुभयो, अध्ययन गर्नुभयो, नेपाली समाज अलिक बिग्रँदै गएको छ भन्ने दृष्टिकोण कता कता मानिसहरू राख्छन्।
हजुर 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 हजुर
तपाईँको अलिकति विषय सुनौ, तत्पश्चात म अरू थप विषय उठान गर्छु, कृपया।
हजुर हजुर हजुर। खास रमाइलो कुरा छ यो। म एक्चुअली भन्ने हो भने अहिले जुन मेरो इमेज छ निखिल उप्रेती भनेपछि एउटा डेरिङबाज, एक्सन गर्ने, म रियल स्टन्ट पनि गर्ने हो भनौँ न, प्याराग्लाइडिङ पाइलट पनि हो, स्काई डाइभर पनि हो जो प्लेनबाट जम्प गर्ने हो।
एक्सन नायक
हजुर, धेरै बाइकहरू उडाएँ, के के गरेँ, तर सुरुवात बडा मजाको छ। म आफैलाई पास्टमा गएर हेर्दाखेरि म इन्जोय गर्छु क्या। म यति कमजोर बच्चा थिएँ, यति कमजोर बच्चा थिएँ कि म घरबाट बाहिर पनि निक्लिँदैन थिएँ। तर साथीहरूसँग बहुत फ्रेन्डली, इभन अहिले पनि छु।
प्रारम्भ
मलाई मेरो दिमागमा अरूपट्टिको त्यति सोच आउँदैन, म आफैभित्र गहन गरिरहेको थिएँ। अनि त्यतिखेरको त्यो समाजमा म एकदमै डरपोक, मेरो आमा बुवालाई नै टेन्सन हुन्थ्यो। मलाई थाहा छ, याद भएसम्म म बसेको रुममा बिरालो छिर्दाखेरि म डराएर रोएको छु कि। त्यतिखेर मलाई लाग्छ कि त्यो बिरालो मैले बाघ जत्रो देखेँ होला, त्यति डरपोक व्यक्ति। र हरेक डरपोक व्यक्तिले पनि आफूभित्र गौर गर्दाखेरि ऊभित्र एकदम प्रबल चाहना हुन्छ कि म बलवान बनौँ, त्यो हुन्छ नै। अनि मलाई पनि त्यो अरूले डरपोक भन्दाखेरिको त्यो चाहनाको कारणले बलवान बन्ने चाहनाले मैले चाहिँ मार्सल आर्ट सिकेको थिएँ। मार्सल आर्ट सिकेँ, ब्रुसलीको फोटो देखेर ब्रुसली जस्तो बन्ने सोच बनाएँ, अनि ज्याकी च्यानको फिल्महरू देखेर त्यो ठाउँमा फिल्म हेर्न नि जनकपुर जानु पर्थ्यो होइन,
सर्लाहीबाट जनक
जनकपुर त्यो जानु भनेको फेस्टिभल कहिले जान पाउने। इभन हामी त त्यो गाउँको भनौँ तराई भए पनि गाडी र मोटरसाइकल गयो भने पनि त्यसले फ्याँकेको धुवाँ बास्ना आउँथ्यो, त्यसको पछाडि दौडिन्थ्यो हामीहरू।
प्रारम्भ बाल्यकाल यसरी प्रारम्भ भयो।
बाल्यकाल टेलिभिजन मैले देखेकै 10 क्लास पास गरेपछि मेरो ख्यालले होइन, त्यतिखेरको टाइममा यो सबै चिजबाट म पर नै थिएँ। मेरो हिरो बन्ने सोच पनि कहिले नै थिएन, खास कहिले पनि थिएन। तर मार्सल आर्ट त्यो ज्याकी च्यान र ब्रुसलीलाई सोचेर गर्दा गर्दै साथीहरू हाम्रो ज्याकी च्यानको फ्यान क्लब जस्तै थियो, उसको पिक्चर हेर्थ्यो, निखिल तैँले त उस्तै तरिकाले गर्न थालिस्। त्यतिखेर म निखिल थिइनँ, दिनेश थिएँ होइन, मेरो नाम दिनेश हो खास।
अनि भनेपछि ओहो फिल्ममा त गर्नलाई त तैँले गरिस् भने त धेरै नयाँ गर्छ साथीहरूको भनाइ थियो। तर त्यतिखेर म भन्छु समय कस्तो गजबको चिज हुँदो रहेछ। घरबाट बाहिर ननिक्लेको व्यक्ति, ठुलो सहर नदेखेको व्यक्ति, ठुलो सहरमा आएर पनि मलाई पढाइसँग बहुत वितृष्णा थियो, पढ्नमा इच्छा थिएन। त्यो चिज आजमा पनि छ तर कोर्सको। अनि त्यस पछाडि सहर आएपछि मैले एकैचोटि फिल्ममा जाने सोच बनाएँ। तर सोच कसरी बनाएँ भने नेपाली चलचित्रको लागि सोचै बनाइनँ मैले बलिउडको लागि बनाएँ, इन्डियाको लागि बनाएँ। त्यो किन थियो भने यहाँ पनि मैले कसैलाई चिनेको थिएन, त्यहाँ पनि कसैलाई चिनेको थिएन। जब कि दुवै ठाउँ मेरो लागि स्ट्रगलको लागि एउटै हो, कोही चिनेकै छैन भने ठुलै ठाउँबाट चाहिँ कोसिस किन नगर्ने भनेर म त्यहाँ पढ्न गएँ। त्यहाँ पढेँ अनि मेरो क्लासमेट नै हुन् रोहित सेट्टी, रानी मुखर्जीहरू।
तपाईँलाई त्यो चलचित्र क्षेत्रमा लाग्न प्रेरित चाहिँ गुजाराको हिसाबले कि अथवा अब्बल दर्जाको यो समाजको नायक हुन्छु, नेतृत्वदायी भूमिकामा, एक विधाको नेतृत्वदायी भूमिकामा प्रवेश गर्छु, कुन चिजले तपाईँलाई प्रेरित गर्यो?
हजुर, खास मलाई मेरो त्यति दूरदर्शिता थिइनँ, म त्यति अगाडिको, इभन अहिले पनि म त्यति अगाडि हेर्न पनि चाहन्न, त्यो मेरो पानी पहिल्यैदेखि थियो। मलाई के लाग्छ भने म चलचित्रमा काम गर्छु, म एक्सन गर्छु, ज्याकी च्यानको जस्तो गर्न सक्ने भएपछि त्यसो केही नयाँ गर्छु होला, त्यस्तो यहाँको फिल्ममा देखिँदैन, यति मात्रै सोच थियो मेरो। र हिन्दी चलचित्र हेर्दाखेरि त्यहाँ पनि त्यो चिज देखिँदैन, त्यति सानो सोचले नै म गएको थिएँ। र मैले त्यहाँ गरेको पनि मैले त्यहाँ धेरै चलचित्रमा एसिस्टेन्ट गरेँ, धेरै हिरो हिरोइनको डुप्लिकेट पनि गरेँ मैले। आज मेरो लागि अरूले गर्ने भने जस्तो मैले पनि अरूको लागि गरेँ, हिरोइनको सहित ड्रेस लगाएर मैले स्टन्ट गरेको छु त्यहाँ, होइन। अनि त्यो गर्दाखेरि मलाई चाहिँ खुब डिमान्ड हुन्थ्यो साउथ मुभीहरूमा पनि, किनभने मार्सल आर्ट कुङफुको त्यहाँ पनि प्रभाव त्यति थिएन त्यतिखेर।
अध्ययनका लागि तपाईँ भारत जानुभयो,
अध्ययनका लागि गइयो, अध्ययन गरियो फिल्म सम्बन्धी स्टडीको लागि, यो चाहिँ सर्भाइभको लागि। म त्यतिखेर एसिस्टेन्ट काम चाहिँ म गरि नै राख्थेँ। अनि त्यो एसिस्टेन्ट काम गर्दा गर्दै नेपालमा आउँदाखेरि पवन मैनालीजीले मेरो मार्सल आर्टको खुबी देखेर फिल्म बनायो भने चाहिँ भाइ तिमीले काम गर्नुपर्छ भने हुन्छ नि भन्नुहोस् न भनियो। म गएपछि एक वर्ष पछाडि उहाँलाई फोन गरेर एउटा फिल्म बनाउने सोचेका छौँ, काम गर्छौ भने चाहिँ म त्यहाँबाट आएर अनि पिन्जडा चलचित्र गरे हो। र त्यो जोस थियो, अनि त्यति जोसको आधारमा त्यतिखेर सात तलाबाट फ्याट्ट जम्प गरेको थिएँ, करियर यहाँसम्म पुग्यो। सिम्पल अहिलेसम्म करियर चाहिँ यसरी भएको
सुरु पिजाडाबाट।
पिन्जडाबाट।
अनि तपाईँ बताइदिनुहोस् त, यो जो हाम्रो नेपाली समाज, अब तपाईँ अहिले नेपाली समाजको एउटा यस्तो यस्तो ठाउँमा तपाईँ प्रवेश गर्नुभएको छ, चलचित्र अभिनेता, नायक, अर्थात् नेपाली मानिसहरूले बुझ्दाखेरि एउटा हिरो,
हजुर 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 हजुर
त्यो हिजोको त्यो निखिल उप्रेती र आजको निखिल उप्रेती, अर्थात् दिनेश भन्नुभयो होइन, त्यो दिनेश र यो अहिलेको निखिल उप्रेतीमा के फरक पाउनुभयो तपाईँले?
हजुर हजुर। अनुभवको फरक, भित्री भावना उस्तै नै हुन्छ, हुँदो रहेछ भन्नु। सायद अरूमा के हुन्छ मलाई थाहा छैन, मैले बुझ्दाखेरि मेरो बच्चादेखिको त्यो सोच र अहिलेको सोचमा पनि मेरो विद्रोही सोच छ नै। र नेपाली समाजको लागि सही क्वेसन थियो कि मलाई त्यतिखेर याद छ त्यो अलिकति हामी ढोङ्गी छौँ, म यो चाहिँ मान्छु, हामी नेपाली समाज अलिकति ढोङ्गी छौँ, हामी आदर्शवादी कुरा गर्छौँ, यस्तो खालको आदर्शवादी कुरा गर्छौँ जुन व्यवहारमा प्र्याक्टिकल छैन, तैपनि हामी त्यसलाई सुन्नलाई तयार हुन्छौँ। यो चाहिँ एउटा परम्परा जस्तो हुँदै गयो कि न कि हामी प्र्याक्टिकलै सिधा कुरा गरौँ भन्ने जस्तो अवस्था छैन। त्यो सबभन्दा ग्रसित त हाम्रो पोलिटिक्समा पनि देखिन्छ, हरेक फिल्डमा हामी अलिकति ढोङ कुरा गर्छौँ, होइन। अनि यस्तो खालको ज्ञानको कुरा गर्छौँ कि स्वयंको शरीरले पनि बिलिभ गर्दैन कि, होइन। ज्ञान त त्यो हो नि जुन चिज भनिन्छ आफ्नो शरीरले पनि त्यसलाई एक्सेप्ट गरोस्, त्यो चिज छैन कि। त्यतिखेरको एउटा चिज मेरो नजिकको साथीहरूले मलाई जिस्काउँथे पनि,
कृपया सेयर गरिदिनु हो।
मलाई साँच्चै नै यो क्वेसन लागेको थियो। अब म किसान फ्यामिलीको, घरमा भैँसी पालिएको थियो, अनि अब म कान्छो छोरो भए हुनाले धेरै लाड प्यारले, होइन, म फेरि सानोमा माछा मासु केही त्यस्तो केही पनि खान्न थिएँ सानोमा, मलाई नुन खानालाई पनि तरकारी खानालाई सिकाइन्थ्यो कि यति खानुपर्छ है भन्ने टाइपले कि। त्यो अवस्थाबाट गुज्रेको कमजोर व्यक्ति, अनि मेरो लागि दुध खानु, दुधको त्यो चिजहरूको खास विशेष मायने राखिन्थ्यो। अनि तिहार आउँथ्यो, गाईको पूजा गरिन्थ्यो, यो गरिन्थ्यो, त्यो गरिन्थ्यो, मलाई फिल हुन्थ्यो कि गाई माता भनिन्छ। माफ गर्नु होला, मेरो मतलब यो अहिलेको कुरामा मैले गर्न खोजेँ होइन कि गाई माता या धर्मसँग कुरा होइन, यो मेरो लाइफको कुरा हो, कसरी बुझ्नुहुन्छ। अनि मलाई लाग्यो गाई मेरो लागि त माता होइन, मैले त जन्मे बेलादेखि मलाई थाहा भएदेखि भैँसीकै दुध खाइरहेको छु मैले, होइन। दुध एउटाको खाने अनि माता अर्कोलाई गएर भन्ने, यो कसरी ठिक हो? त्यो सानो हुँदाखेरि पनि मलाई यो क्वेसन थियो नै, जिज्ञासा थियो।
जिज्ञासु हुनुहुँदो रहेछ।
सधैँभरि दुध मैले भैँसीकै खान्छु अनि खुट्टा ढोग्न गाईको लगाइन्छ, गाई माता भनिन्छ। डेफिनेटली गाईको गुणको चिजहरू थाहा छ हामीलाई, उसको बडी, उसको चिजमा सर्वोपरि चिज चाहिँ ह्युमन बडीको लागि सही छ, त्यो आफ्नो ठाउँमा छ, जसले गाई माता भगवान मानियो। अब यहाँ म त भैँसीको दुध खाएर हुर्क्या, मैले दुधको सोझो गर्दाखेरि माता कसलाई भन्नुपर्ने? यो मेरो क्वेसन हुन्थ्यो कि। क्वेसन हुँदाखेरि मेरो क्वेसनको जवाफ त दिन सकिँदैन थियो, उल्टो मलाई जिस्काउँथ्यो, भैँसी गयो भने निखिलको माता गए भन्ने टाइपले त्यो एउटा चाहिँ हुन्थ्यो। तर यो टाइपको विद्रोही सोच चाहिँ मेरो जहिले पनि भइ नै रहन्थ्यो। हामी किन एउटा विचारधारा राख्छौँ र व्यवहारमा एउटा विचारधारा किन देखिन्छ? एउटा स्पष्ट एउटा ह्युमन हो भने ह्युमनको कुरा, आफ्नो ख्वाइस, आफ्नो इच्छाको कुरा र आफ्नो भावनाको कुरालाई सहज तरिकाले भन्न किन पाइँदैन र किन हुँदैन? यो ढोङ्गै ढोङको कारणले गर्दाखेरि अहिलेको जुन नेपाली समाज अघि सरले भन्नुभयो कि अलि बिग्रिदो अवस्थामा, खास त्यो कारणले हो। ढोङको परतमाथि परत, परतमाथि परत थपिँदै गयो। अब हेरौँ न, सिम्पल यो कुरालाई म पोलिटिकल तरिकाले भन्न चाहन्छु।
कृपया।
अहिलेको पोलिटिक्समा हेरौँ, त्यही नेताहरू हुन्, त्यही व्यक्तिहरू हुन्, कुरा 5 वर्षको नि होइन, 10 वर्षको नि होइन, होइन, 20औं 30औं वर्षदेखिको कहानी, उनीहरूको एउटै नारा, एउटै ढोङ। र उनीहरूभित्र यो काङ्ग्रेस पार्टी या यो कम्युनिस्ट पार्टी या यो पार्टी या त्यो पार्टी, धेरै किसिमको पार्टीहरू छन्, तर त्यो पार्टी बन्नुको उद्देश्य त कुनै किताबमा त लेखिया छ नि होइन। यो पार्टी त्यो कारणले पार्टी फरक हो नि, तर
पार्टी विधानले नै निर्दिष्ट उनीहरूको पनि गरेको छ, तर प्र्याक्टिकल एउटा
गरेको छ, प्र्याक्टिकलमा छ त केही पनि छैन। भोट माग्न जाँदा एउटै नै कुरा हो र सरकारमा पुग्दा एउटै नै कुरा हो। कुनै यो पार्टीकोले चाहिँ यो पार्टी सिर्फ भन्नु एक ठाउँमा, तैपनि हामी भिडका साथ उनीहरूलाई स्वागत गरिरहेछौँ। अनि हामीलाई लागेको व्यवहारिक चिजको चिडचिड भयो कि नेताको विरोध गरेर फ्रस्ट्रेसन निकाल्नु बाहेक अर्को केही पनि नै रहेन, होइन? उनीहरूको गल्ती होइन, म फेरि पनि नेताको गल्ती भन्दिनँ, उनीहरू त राजनीतिज्ञ हो, होइन? उनीहरूलाई छुट दियो, राजनीति जसरी परिभाषित गरिन्छ छुट दियो। तर हामी त राजनीतिज्ञ थिएनौँ नि, हामीलाई के चढा थियो कि उनीहरूको त्यो सारा चिजलाई चाहिँ बिर्सिएर त्यसको पछाडि कन्टिन्यू लागि नै राख्ने, एक दिन यो सिद्ध हुन्छ अनि देश बनाउँछ भनेर। यस्तै व्यवहारको चिज हाम्रोमा यो ढोङ पर थपिँदै गएको छ कि जुन थपिएको कारणले गर्दा हामी हरेक सेक्टरमा आफ्नो असन्तुष्टिको फ्रस्ट्रेसनलाई चाहिँ त्यो फ्रस्ट्रेसनको चस्मा लाएर त्यसलाई हेर्ने गर्छौँ अनि फुसफुसाउँछौँ, बेला बेलामा जुरुक्क उठ्छौँ, विरोध गर्छौँ, फेरि थचक्क बस्छौँ, सकिन्छ त्यत्तिकैमा।
असन्तुष्टिको भेन्टिलेट त्यसरी हुन्छ।
भेन्टिलेट एक्ज्याक्टली।
तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि, यो तपाईँहरू चाहिँ हाम्रो नेपाली समाजको यथार्थमा भन्दा दर्पण हो है।
हजुर
समाजमा जे जस्ता घटनाहरू घटिरहेका छन् त्यसलाई ठ्याक्कै तपाईँहरू त्यो देखाइदिनुहुन्छ कि। अनि यो नेपाली समाज उप तपाईँको हेर्ने दृष्टिकोण नै कस्तो छ त बताइदिनुहोस् त।
हजुर
तपाईँ पहिलो विषय चाहिँ म तपाईँ आस्तिक कि नास्तिक भन्नेबाट पनि यो विषय पनि यसैसँग जोडिएर आओस् भन्ने चाहन्छु।
हजुर हजुर हजुर।
र हाम्रो नेपाली समाज यसलाई हेर्ने तपाईँहरू कसरी हेर्नुहुन्छ, कस्तो दृष्टिकोण बनाउनु भएको छ?
तपाईँहरूभन्दा पनि म भन्छु यसमा चाहिँ मेरो दृष्टिकोण, किनभने मैले रिप्रेजेन्ट गर्न मिल्दैन त्यो चिजलाई।
कृपया। ठीक।
मेरो दृष्टिकोण अघिकै कुरालाई फेरि म जोड्दै अगाडि जान चाहन्छु कि मेरो दृष्टिकोण एकदमै ढोङ आदर्शवादमा र निन्दामा। मलाई लाग्छ कि वर्षौँ भयो कुनै न्युजमा कसैले कसैको दिल खोलेर एप्रिसिएट गरेको, तारिफ गरेको सुन्न पाइँदैन कि। यदि त्यहाँ तारिफै सुन्यो र त्यो न्युजमा गौर गर्यो भने त्यहाँ धेरै किसिमको गन्ध आउन थाल्छ, किनभने त्यो तारिफको पछाडिको त्यहाँ धेरै कुराहरू छ कि।
त्यसको पछाडि के त्यो लागेको आदर्श पुरुष समाजमा नभएर हो कि या समाजै त्यो पूर्वाग्रही भयो?
एक्ज्याक्टली यो कुरा चाहिँ कस्तो हो भने त्यो किसिमको पुरुष नभएर पनि हो। म कृष्णको त्यो कुरामा बडा विश्वास राख्छु, यदा यदा हि धर्मस्य ग्लानिर्भवत भारत। जुन पोइन्ट उसले भन्यो नि, जब धरतीमा कुनै पनि चिज, त्यो कुरा धर्मको लागि मात्रै थिएन, इभन साइन्सको हिसाबले पनि प्रुफ्ड कुरा हो। जब कुनै पनि समाजमा विकृतिको ज्यादा हुन्छ भने त्यहाँ सही पुरुष एउटा बन्छ, त्यो बन्दै जान्छ र त्यसले विकृतिलाई खतम गर्ने होइन। सही पोजिटिभको पनि एउटा ग्रुप हुन्छ नै, तर विकृतिले त्यसलाई थिच्दै गएपछि त्यो कम्प्रेस हुने त हो नि, होइन? त्यो पोजिटिभ कम्प्रेस हुँदै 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 गएपछि के हुन्छ त लास्टमा त्यो पोजिटिभ त्यो त ब्लास्ट हुन्छ नि। जब ब्लास्ट हुन्छ भने त्यसले नेगेटिभलाई पनि छताछुल्ल पारेपछि अनि फेरि पुनर्निर्माणको कुरा हुन्छ।
होइन? त्यही थ्योरीको आधारमा भन्छु, यहाँ त्यो किसिमको पुरुष अझ पनि आउन बाँकी छ, तर आउँछ होला जस्तो लाग्छ अबको स्थितिमा।
समाजले जन्माउन सक्छ।
अब समाजले जन्माउँछ, त्यो प्रकृतिकै हिसाबले पनि त्यो व्यक्ति जन्मिनुपर्छ जो ढिट छ र जसले चाहिँ जिद्द छ कि म देश बनाएरै छोड्छु, न कि कुरामा कथा सुनाएर र कविता सुनाएर या ढोङको कुरा गरेर पोलिटिकल एजेन्डालाई चाहिँ अगाडि बढाइराख्ने टाइपले होइन। सिर्फ मलाई देश बनाउनु छ, यो बनाएरै छोड्छु, त्यो व्यक्तिको
समाजको यथास्थिति र भविष्य कसरी दोहोरिनुपर्छ भन्ने तपाईँको एउटा दृष्टिकोण तपाईँले बनाउनु भयो।
दोहोरिनुपर्छ। तर त्यो हुनुभन्दा अगाडिको पीडा पनि छ। सोचौँ, त्यो कम्प्रेस हुनलाई त यहाँ अझ कति ज्यादा ती अहिले नै हेरौँ, अहिलेको अवस्था हेर्ने हो भने यो देशमा सिधा सादा व्यक्तिले बाँच्न सक्ने अवस्था छ त? छैन नि। इभन हामी नै हाम्रो बच्चाहरूलाई भन्छौँ बाठो बन, यहाँ सिर्फ बाठोको छ। सोचौँ त, बाठो सबै व्यक्ति बन्न सक्छन्? सिधा सादा व्यक्तिको लागि कुनै ठाउँ छैन त यो देशमा? र हामी सजिलैसँग भनिदिन्छौँ कि बाठो बन, बाठो बन भन्नुको ठाउँमा मेहनती बन भन्दा भए कमसेकम धुर्त्याइ गर, तर मेहनत गर्न।
बस्याइ गर, धुर्त्याइ गर, ताकि त सर्भाइभ गर्न सक भन्ने दृष्टिकोणको कुरा आयो।
अनि र सिधा अहिलेको प्रिन्सिपलले त के भन्छ, मेहनती बेवकुफले गर्छ। मेहनत गरेर अहिले जति पनि यो सम्पत्तिको भ्रष्टाचारमा नाम परेको छ, त्यसमा नाम परेको छ, तिनीहरूलाई इमान्दार व्यक्ति होइन। र अर्को कुरा सोसियली कस्तो छ, भ्रष्टाचार भनेर भन्छौँ तर उसको स्ट्यान्डर्डको अगाडि घर बाहिर झुक्न हामी नै पुग्छौँ, हामीले उनीहरूलाई इज्जत दिइ नै राखेको छ। फेरि सोसियली बहिष्कारमा उनीहरू छैनन्, अख्तियारमा मुद्दा चल्छ, भ्रष्टाचारको त्यहाँ चल्छ, तर उनीहरू यति शानले हिँड्छन् किनभने उनीहरू राजनीतिज्ञ हुन्, राजनीतिक सपोर्ट हो, त्यहाँ कुनै पनि दाग लाग्नै सक्दैन, आफै घुमाएर बस्छन् उनीहरू र हामी घुमिदिन्छौँ। यो टाइपको ढोङ्गे सोसाइटी छ। तर त्यो व्यक्ति जन्मिन्छ, जन्मिनुभन्दा अगाडि बहुत पीडा चाहिँ हुन्छ।
तपाईँ एउटा चलचित्रको नायक कि हामी चाहिँ के सोच्थ्यौँ भने म जस्तो मान्छे चाहिँ अब रमाइलो छ यो दुनियाँ चलचित्रका नायकहरूका लागि, यसरी गम्भीर भएर सायद सोच्दैनन् होला।
हजुर
सौन्दर्य, नारी, नारी सौन्दर्य, त्यो वासनाको पछि दौडन्छ होला सायद नायकहरू। तपाईँको यसो कुरा सुन्दा तपाईँ कतै न कतै आस्तिक जस्तो समाजको एउटा परिवर्तनको सम्भाग बन्नुपर्छ भन्ने पनि दृष्टिकोण तपाईँ राख्नुहुन्छ जस्तो तपाईँको यसो कुरा हेर्दा सुन्दा तपाईँ आस्तिक कि नास्तिक?
हजुर,
तपाईँले आध्यात्मको पनि काहीँ न काहीँ त्यो त्यसतर्फ पनि प्रवेश गर्ने प्रयत्न गरे जस्तो मलाई लाग्यो यसो कुरा सुन्दा।
यसमा सर बडा गजबको कुरा म भन्छु है, मलाई आश्चर्य यो क्वेसनमै पनि है, मलाई पनि कुनै टाइम यो क्वेसन थियो, तर यहाँ हेर्नुहोस् न, हामी आस्तिक भन्छौँ अनि नास्तिक भन्छौँ, हामीले दुईटा पार्ट बनायौँ के, तर त्यहाँ दुईटा पार्टै छैन, एउटै पार्ट छ, आफू हुनुको पार्ट चाहिँ छ नै, आफूलाई आस्तिक मान्ने या नास्तिक मान्ने। र मजाको कुरा, यदि कसैले आफूलाई नास्तिक भन्ठान्छ भने उसले आस्तिकताको पराकाष्ठ हेरेर नै त्यसलाई नकार्न सक्नु पर्यो, न त अहिलेको जस्तै राजनीति जस्तै थाहा केही छैन म यो पार्टीको भन्ने जस्तै हो के, होइन, थाहा हुँदा हुँदै त्यो पार्टी छोडेर त्यहाँ गयो भने जस्तै। यहाँ त धर्म र विचारलाई पनि पार्टी जस्तै बनाइयो। आस्तिकतालाई विरोध गर्नको लागि आस्तिकताबाट पार हुनु पर्यो नि, नत्र मार्क्सको कुरा जस्तै हुन्छ। म मार्क्सलाई गलत मान्छु, मार्क्सको मार्क्सिजम मैले पनि पढेको हो। ऊ किन गलत मान्थ्यो भने ऊ एउटा सानो कोममा जन्मेको व्यक्ति थियो, उसले पूर्वीय संस्कृति र बुद्धिज्मदेखि जैनिजम होइन लाओत्सेको कहिले पनि पढ्न पाएको थिएन, एउटा सानो कोममा बसेको कारणले उसले धर्मलाई अफिम भन्थ्यो होइन, र डेफिनेटली उसलाई लाग्यो होला, तर उसले धर्मलाई एउटा अफिमको नाम दिनुभन्दा अगाडि बुद्धिज्म उसले कहिले स्टडी गरेको थिएन। आधा स्टडीको भरमा एउटा ट्याग दिनु गलत होइन। हो त्यही चिज आस्तिकता या नास्तिकता भन्नलाई आस्तिकता बुझेको हुनु पर्यो। जसले आस्तिकता बुझ्छ त्यो स्वयं आफूमा आफू भइसकेका हुन्छ, नास्तिकताको कुरै उठ्दैन। र नास्तिकताको कुरा गर्दाखेरि म नास्तिकतालाई एउटै परिभाषामा दिन्छु, जसलाई स्वयंमाथि विश्वास छैन त्यो व्यक्ति मात्रै नास्तिक हो।
नकारात्मक।
स्वयंमाथि विश्वासै छैन अनि त्यो नास्तिक हो। सोच्नु न, स्वयंमाथि विश्वास नहुनेको के कुरा गर्ने? आस्तिकताले स्वयंमा आस्थाको राख्छ, किनभने म छु, यो ब्रह्माण्ड, यो अस्तित्वको डिएनए म हो, योभन्दा ठुलो आस्तिकताको के पोइन्ट चाहियो? र नास्तिकता केलाई भन्ने? मलाई थाहा छैन, मैले अहिलेसम्म नि भेटेको छैन नास्तिक व्यक्ति, तर भाषणमा सुन्छु म नास्तिक हो भन्ने। तिनीहरू सब बिचरा, उनीहरू त्यो गहिराइमै नपुगिकन र उनीहरूको त्यो नास्तिकताभित्र पनि आस्तिकताको ठाउँ ठाउँमा आफूलाई जरुरत परेको ठाउँमा चाहिँ कभर लगाइरहेको हुन्छ। पूर्ण नास्तिकता नै पूर्ण आस्तिकता हो। एउटा चिज मैले कति चिजमा भनेको चिजलाई म रिपिट गर्न चाहन्छु।
कृपया
प्रकृतिको बडा गजब, साइन्सले पनि यो चिजलाई भन्छ, पूर्ण चिजले नै पूर्ण चिज बनेको हो। मैले अरू इन्टरभ्यूमा पनि भनेको कुरा हो। पूर्णमद पूर्णमिदम पूर्णत पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते भन्छ। क्या गजबको कुरा छ यसमा। पूर्णताबाट नै पूर्णताको जन्म भएको हो र पूर्ण चिजबाट पूर्ण चिज निकाल्दा शेष के बस्छ त? पूर्ण नै बस्छ हैन। पूर्णता यस्तो चिज हो, त्यसमा पूर्ण चिज थप्दा पनि पूर्ण नै रहन्छ र सम्पूर्ण चिज निकाल्दाखेरि पनि शेष पूर्ण नै रहन्छ। त्यसैले गर्दा आस्तिकता र नास्तिकताको कुरा हुँदैन, त्यो पूर्णताको कुरा हुन्छ। हामी पूर्ण छौँ, पूर्ण हुन नसक्नु हाम्रो भोक र विचारको कारणले मात्रै हो खास।
तपाईँ जुन ज्ञान सेयर गरिरहनु भएको छ, तपाईँको त्यो बुद्धि विवेक ज्ञानको म कुरा गरिरहेको छु, त तपाईँ कसरी यो चलचित्र क्षेत्रमा प्रवेश गर्नुभयो? तपाईँ त एउटा समाजको पथ प्रदर्शकको रूपमा अर्थात् अन्य क्षेत्रबाट तपाईँ आफूलाई उत्कृष्ट साबित हुन सक्ने त्यस्तो एउटा व्यक्तिको रूपमा तपाईँलाई म देखिरहेको छु अगाडि।
सर यसमा यो क्वेसनमा पनि मलाई एउटा के लाग्छ मजाको कुरा भने, हामीले यो विचारधारामा लाग्नु पनि कता कता हाम्रो क्वेसनमा राजनैतिक प्रभाव नै सोध्छु। आज मैले झोला बोकेँ है, अनि सुरुवात गाउँको यसो म त मधेसको हो, घुरमा बसेर उसले पोलिटिकल कुरा सुरु गर्छ, त्यो पनि अर्काको छिमेकीको कुरा काटेर सुरु गर्छ। त्यो घर खेत र कुलोको विवादको कुरामा ऊ मुखियार बन्दै जान्छ, राजनीति त्यहाँबाट सुरु गर्छ। उसले त्यो झोला बोकेको र पार्टीको यसो विधानको हातमा लिएको भरमा अनि बाँकी फट्याइको भरमा चाहिँ उसले राजनीति सुरु गरे जस्तै यो त्यो अवस्था होइन। यो अवस्था चाहे चलचित्रको होस्, चाहे राजनीतिको होस्, चाहे जुनसुकै फिल्डमा, चाहे क्रिमिनल काम गरेको किन नहोस्, दुनियाँको सबै काम एक ठाउँमा होस्, तर विचार आफूभित्र नै जान थाल्यो, म के गर्दैछु र म के सोच्दैछु, त्यो इन्ट्रोभर्ट सोच आएपछि यो कुरा आउने हो। ममा आएको त्यही हो। यहाँ हामी कस्तो भयौँ, मलाई कृष्णको त्यो कुराले नै बहुत प्रभाव पार्यो। गीताको सबभन्दा इम्पोर्टेन्ट पोइन्ट मान्छु म, विचार नै शक्ति हो। विचारलाई पदार्थको रूपमा गन्यो हाम्रो गीताले। त्यतिखेर अहिले आएर साइन्सले त्यो कुरालाई बिस्तारै गौर गर्दैछ, तर उनीहरूसँग इभिडेन्स हुन सक्दैन। विचार त पदार्थ नै हो। पदार्थ नहुने हो भने मैले सरलाई गाली गर्ने साथै सरको अनुहारै रातो भएर कस्तो शब्द होला, तपाईँको प्रेसरै चेन्ज गरिदिन्छ। किनभने मेरो त्यो गाली सुनेपछि एक किसिमको विचार र धेरै चिजको प्रभावले यत्रो रियाक्सन गरिन्छ, जसलाई मन्त्र भनिन्छ। म गालीलाई पनि मन्त्र भन्छु है। यो तथाकथित पण्डितले भन्ने मन्त्रभन्दा कडा मन्त्र यही हो। यो फोहोर गाली ड्याङ्ग दिउँ त तुरुन्तैको तुरुन्तै मुख रातो हुन्छ। गायत्री मन्त्र परिवर्तन हेर्दा हेर्दै सेकेन्डमा गायत्री मन्त्र जतिसुकै पढे पनि आउनु त छैन नि त्यहाँ।
यसमा ठुलो परिवर्तन आउँछ व्यक्तिमा।
यो कडा मन्त्र हो, त्यसैले यो मन्त्र सबै ठाउँमा प्रयोग गर्नु हुँदैन। मन्त्रको धर्म के छ कि मन्त्र जहाँ पनि बोल्नु हुँदैन भनाइ भन्दा त्यो फोहोर शब्द पनि बोल्नु हुँदैन, तर त्यसको पनि औचित्य छ। तर म अहिलेको कुरामा आउँछु कि विचारको कुरामा विचार शक्ति हो र कस्तो गजबको कुरा गरेको छ। यही हाम्रो भूमि, हामी त्यही परम्पराको हुँदाखेरि त्यो चिजबाट टाढा भएको कारणले हाम्रो ढोङ भएको सोसाइटी। यदि विचारलाई नै हामीले पापको हिसाबले सोच्न थाल्यौँ भने हामीमा कत्रो परिवर्तन आउला। हामीले त बाहिर गरेको कर्ममै कति पाप देखियो, तर भित्र चलेको चिज त्यसले पनि काम गरेको छ।
बडा फिलोसफिकल तपाईँ कुरा गरिरहनु भएको छ। यो पाप र पुण्यको कुरा गर्छ नि, यो पाप के पुण्य के? तपाईँ आध्यात्ममा बडा गहिरो एउटा त्यो
सही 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 एकदमै सही क्वेसन। यो मलाई लागेको है, म अब दर्शकसँग पनि माफी चाहन्छु कि म कुनै त्यस्तो ज्ञानी होइन, म केही पनि होइन, यो मेरो क्युरोसिटी मात्रै हो। मेरो कुरालाई सजिलै काटेर फुत्त फ्याँक्न सकिन्छ है। एउटा चिज मान्छेले कुरा जान्यो भने ज्ञानी भन्ठान्छन्, मलाई त्यस्तै लाग्थ्यो कि, तर मलाई अज्ञानी भएको फिल छ। किनभने आफूमा यति अज्ञानता देख्दै गएँ नि, मैले यति देख्दै गएँ, म ज्ञानी भएको कि अज्ञानी भएको। अब त्यही कुरा म पाप र पुण्यको कुरा गर्छु। यहाँ पाप र पुण्य जस्तो कुनै चिज छैन नै। किन छैन भने पाप र पुण्य विचारको लेभलमा हुन्छ। किनभने जहिले पनि हिसाब बडा गजबको छ। कुनै पनि व्यक्तिले पाप गर्छ, इभन घुसै खान्छ भने पनि, हेरौँ न अहिले त आजकलको हाइलाइट न्युजहरू यस्तै त हो नि, घुसै खाँदाखेरि पनि उसले कति ठाउँ मिलाएको हुन्छ कि त्यसको सबुत बाहिर नजाओस्। उसले देश बनाउनलाई त्यति सोचेको हुँदैन जति घुस खानलाई सोचेको हुन्छ। या हामी पुण्यको काम त्यति सोच विचार गरेर गर्दैनौँ, पाप हामी बहुत सोच विचार गरेर गर्छौँ कि त्यहाँ एउटा इभिडेन्स नछुटोस्, त्यहाँ त्यो नहोस्, होइन, यति साइलेन्टली हामी त्यो काम गर्छौँ पाप, अनि त्यति ध्यानपूर्वक गरेको चिज कहाँबाट हट्छ त? त्यो पाप बनेर बस्छ पश्चातापको ठाउँमा गएर। त्यो ध्यानपूर्वक गरेको कारणले यदि त्यसले त्यो पापलाई पनि इजिली गर्छ भने या त त्यसलाई मेन्टल प्रब्लममा लगिन्छ र उसलाई पापको बोध नहुन नि सक्छ। जस्तो एउटा ब्राह्मणको बच्चाले खसी बाख्रा कुखुरा काट्दाखेरि उसलाई कति टाइम फिल हुन्छ भने जसले बुचरकै काम गरिरहेको हुन्छ उनीहरूलाई फिल हुँदैन। धर्म पाप सिर्फ फिलिङ्सको कुरा हो।
यही कुरामा गुजाराका लागि मानवले आफ्नो जीवनलाई निरन्तरता दिनु या बचाउनु त महत्त्वपूर्ण पक्ष हो नि, होइन?
हजुर, हो नि, हो नि, हो नि,
त्यो गुजाराका लागि कुनै बाध्य भएर कुनै काम गर्छ भने त्यो पाप कि के?
हो। अब यसमा म एउटा चिज भन्न चाहन्छु। दुई किसिमको मान्छे हुन्छ। हामीलाई भोक लाग्ने साथै फोहोर उठाएर खाइदिइहाल्छौँ, अरूको लुटेर खाइदिइहाल्छौँ, अरूको छिनेर खान्छौँ, एक किसिमको हुन्छ। तर एउटा यस्तो व्यक्ति हुन्छ कि ऊ मर्छ तर फोहोर उठाएर खाँदैन, कसैको खोसेर पनि खाँदैन। यो त ऊ भित्रको चिज हो। अब यसलाई चाहिँ के सम्झिने? ऊ कसरी बाँच्न चाहन्छ र उसले आफू बाँच्नुलाई के हिसाबले बुझेको छ? बाँच्न त्यति इम्पोर्टेन्ट थियो कि दुनियाँलाई नङ्ग्याएर, दुनियाँको लुटेर अनि त्यसलाई बाध्यताको नाम दिनलाई? र यो सोच पनि त त्यहीँबाट आएको हो नि। मेरो पुरानै रिपिट जस्तो कुरा लाग्छ। म के भन्न चाहन्छु भने म कसरी जन्मे मलाई थाहा छैन, म कहिले मर्छु मलाई थाहा छैन। एउटा व्यक्ति, एउटा पदार्थ भनौँ न, एउटा कुनै चिज छ जसलाई त्यसको सुरुवात थाहा छैन, अन्त थाहा छैन। यो अहिले जति पनि कुरा गरेको हाम्रो यो एनालाइसिस एउटा बाटो हुने बाटो मात्रै हो। यो थाहा हामीलाई केही पनि छैन। वक्त एउटा चिज हो, त्यसले देखाउँदै गएको हुन्छ।
एउटा चलचित्रको नायकसँग म आज यसरी कुरा गर्दा मलाई यति खुसी लागिरहेको छ। हामी त के ठान्थ्यौँ भने खास गरी सञ्चार क्षेत्रमा काम गर्ने धेरै मानिसहरूले यो चलचित्र क्षेत्रमा काम गर्ने मानिसहरू चाहिँ रोमान्समा रमाउँछन्, ए हाइफाईवाला जीवन, अर्थात् अध्ययनको त्यो गहिरोतामा, डेप्थमा त्यसरी अध्ययन गर्दै तपाईँसँग कुरा गर्दा म बडा गजब लागिरहेछ, रमाइलो पनि मलाई लागिरहेछ।
यसमै अहिले सरले भन्दा याद आयो, चलचित्र हाम्रो सोसाइटीमा एउटा रमाइलो त्यो चिजको चिज हो। र सिधा सर्टमा भन्नुपर्दा चलचित्रको कार्यहरू इन्द्रिय प्रभावको चिज हो। यसैको जब चलचित्र थिएन, यो डिपार्टमेन्ट इन्द्रसँग थियो। हामी स्वर्गको कल्पना गऱ्यौँ होइन, अनि इन्द्र थिए, त्यहाँ अप्सराहरू थिए, मतलब त्यहाँ इन्टरटेनमेन्टको चिज थियो। इन्द्रको त इन्द्रियको राजा जसले यो सारा चिज बन्दोबस्त गरेर बस्या छ। हाम्रो शरीरको पनि इन्द्रिय त्यही हो, यही बन्दोबस्तकै खोजमा हुन्छ। हामीले चाहिँ त्यो डिपार्टमेन्ट पायौँ, एभ्रिडे नयाँ ठाउँमा जाने होइन, एभ्रिडे नयाँ कलाकारहरूसँग काम गर्छौँ, नायिकाहरू नि सुन्दर हुन्छन्, नायकहरू पनि हुन्छन् होइन, अनि हामी एक्टिङ अभिनय गर्छौँ। त्यो हाम्रो एउटा पार्ट हो। यो चलचित्र बनेकै मलाई जहाँसम्म लाग्छ यसको सुरुवात जसले सोच्यो, यो हामी भित्रको प्रबल इन्द्रियको चाहनाले नै यो चिज बनाएको थियो होला कि, र त्यसमा हामी काम गर्दैछौँ होइन। र यसमा पूर्ण रूपले इन्द्रिय भोगको हिसाबले नै हुन्छ, किनभने हेरेर इन्टरटेन हुनु, गरेर इन्टरटेन हुनु, सुनेर इन्टरटेन हुनु र खाएर इन्टरटेन हुनु, या सुँगेर पनि या छोएर पनि, यो सबै त एक हिसाबले त इन्टरटेनै जस्तो लाग्छ नि।
जीवन निरन्तरता अघि त्यो अनेक तौर तरिका हुन्छ, मानिसले आफ्नो जीवनलाई निरन्तरता दिन्छ।
निरन्तर।
अब म अलिकति विषय कसरी केन्द्रित गर्न चाहेँ भने तपाईँ आध्यात्मिक क्षेत्रमा पनि बडा एउटा महत्त्वपूर्ण ढङ्गले तपाईँ प्रस्तुत भइरहनु भएको छ कि मलाई लाग्छ हाम्रा दर्शकहरू पनि बडा आनन्द ठानिरहनु भएको छ, आनन्दित भइरहनु भएको छ। यो हाम्रो जुन नेपाली समाज र हाम्रो परम्पराको कुरा गर्दा अहिलेको हाम्रो नेपाली समाजको यो सामाजिक बनोट, सामाजिक अवस्था हेर्दा र विगतसँग तुलना गर्दा यो तपोभूमि भन्छ कि विद्वान विदुषीहरूको स्थल, क्रीडा स्थल, यहाँ जप तप गर्ने स्थल हो भनेर भन्छ।
हजुर हजुर
तर फेरि पनि आस्तिक र नास्तिकै कुरा यसो हेर्दाखेरि समाजमा व्यभिचारीहरू, नेपाली समाज जो परम्परा थियो त्यसलाई दुत्कार्ने पक्ष निरन्तर हाबी हुँदैछ।
हजुर हजुर हजुर
राजनीतिमा पनि हाबी छ, समाजमा पनि त्यही पक्ष हाबी छ।
हाफिज।
यो कसरी फरक हुँदै हुँदै यसरी परिवर्तित भयो होला। संसार कहाँ पुगिसक्यो? इन्फर्मेसन टेक्नोलोजी विकासका जो हामी कुरा गर्छौँ, मानव सभ्यताका कुरा गर्छौँ, सुविधा भोग गर्ने सवालको विकासको हामी कुरा गर्छौँ, उनीहरू कहाँ पुगिसके? हामी इतिहासको त्यो परम्परा, त्यो 4000 5000 वर्षको अगाडि सम्झँदा हामी उसै बेला समृद्ध थियौँ भन्ने अर्थ लाग्छ।
हजुर हजुर।
तर यहाँ आउँदा हामी संसारको बडा कमजोर देश, परम्परा थेग्न नसकेको देश, इतिहासमा गौरव गर्नुपर्ने देश, के भयो हाम्रो समाज?
यसमा सर पहिलो कुरा म यसमा कि यो तपोभूमिको कुरामा वास्तवमा यो तपोभूमि नै हो, किनभने म आफै पनि मेडिटेसन ध्यान र साधनाको उसबाटै आएको भनौँ न, यो मेरो अलग्गै पार्ट हो। र मैले ढोङको लागि ध्यानमा बसिनँ कि ध्यानमा बस्दाखेरि पनि मेरो बच्चामा भएको जस्तो क्युरियोसिटी जहिले पनि हुन्थ्यो कि म नाटकै गरेर आँखा चिम्लेर बस्ने कि यसमा भएको रियाक्सन पनि हेर्ने। त्यतिखेर मैले महसुस गरेँ यो यस्तो तपोभूमि, व्यास जस्तो व्यक्ति कति प्राउड गर्ने कुरा हो, हाम्रै भूमिको हुन्। व्यासको आश्रममा जाँदाखेरि मलाई फिल भएको हृदयदेखि यहाँ व्यास थिए। मैले त पढाएको छु नि वेदको त्यो सारा चिजहरू, कति महान व्यक्ति यो भूमिबाट त्यो सारा चिज लेख्न सके उनले, होइन? यहाँ 101 ऋषिले ध्यान गरेको ठाउँ हो, तर आज व्यभिचारी र निन्दा, यति धेरै निन्दा मलाई जहाँसम्म लाग्छ कुनै पनि भूमिमा हुँदैन होला। सबै नै ठाउँमा राष्ट्रियताको चिज र केही चिजले, इभन इन्डियाकै सोच्दाखेरि पनि सबै चिजमा जे जस्तो भए पनि राष्ट्रियताको मामला उनीहरू यति एक छन्, एक ठाउँमा उभिन्छन्।
एक ठाउँमा उभिन्छन्।
त्यो अवस्था यहाँ छैन। यहाँ त देशभित्रै बसेर टुक्राउने नै कुरा नाङ्गो तरिकाले नै बोलिरहेछन्। तर सोच्दाखेरि मैले ध्यानकै उसमा सोच्दाखेरि मलाई भएको, किनभने जब मान्छे साइलेन्ट अवस्थामा पुग्छ नि, सानो सानो चिज पनि बहुत तीव्रता लाग्छ क्या, त्यो हामी कति सूक्ष्मतामा गएको हुन्छ। अनि मैले त्यतिखेर थाहा पाएँ यो भूमिमा व्यभिचारी र यो निन्दाको व्यक्तिहरू चाहिँ वरिपरि भनभनाइरहनुको मेन कारण त त्यो ऋषिहरूलाई दोष दिएको होइन, किनभने तपोभूमिमा हामी त्यो पारमा पुग्न सक्ने सम्भावना भएपछि त्यहाँ अब्स्ट्राकल हुनु परेन। एउटा शिवालय र मन्दिरलाई त्यो हाइटमा, त्यो कैलाशमा गएर आदि होइन आदिदेवले जुन ध्यान गरे त्यो ठाउँ पुग्नलाई नै कति गाह्रो छ, त्यो अप्ठ्यारो छ नि। तर यो भूमिमा अप्ठ्यारो त अब सजिलै सबै आउन सक्ने भएपछि अप्ठ्यारो यी नै, निन्दा नै निन्दा। र एउटा ऋषि जब इन्लाइटेन फेजमा पुग्छ भने उसले आफूभित्रको टक्सिक फ्याँके जस्तो निन्दा कति फ्याँके होला नि। र ती ऋषिले फ्याँकेको निन्दा जो बहुत तीव्र निन्दा, जुन चाहिँ ऊ इन्लाइटेन हुने फेजमा फ्याँकेको निन्दा त यही नै छ नि। अब सोच हामीमा आउँछ कि तिनले फ्याँकेको निन्दालाई हामी उठाएर निन्दित कुरा गरेर बस्ने कि तिनले जस्तै यही भूमिमा हामी त्यो सूक्ष्म अनुभवको ठाउँबाट अनुभव गर्दै जाने। त्यो उनीहरूले ध्यानमा एउटा व्यक्ति इन्लाइटेन हुनलाई पुग्नुभन्दा अगाडि त ऊभित्रको नेगेटिभ त छ नि, मान्छे नेगेटिभ नेगेटिभले भरिएको, त्यसलाई फ्याल्दै जाँदाखेरि आफ्नो चैतन्य देखिने मात्रै हो। भनेपछि त्यो फ्याँकेको त कहाँ भयो त, तपोभूमिमै हो नि होइन। म बिचमा गएको थिएँ भैरवकुण्ड, गोसाइकुण्डमा भैरवकुण्ड
के चिजले आकर्षित गरेर जानुभयो?
होइन। म शिवलाई बहुत प्रेम गर्छु, मान्छु भन्दिनँ, मान्ने त मेरो के मान्नु र न, म प्रेम गर्छु। शिवका ठाउँ शिवालय र तन्त्रको हिसाबले नै त्यो भूमिहरूपट्टि मेरो लगाव हुन्छ। त्यहाँ गएर एकछिन ध्यान गर्न चाहन्छु, म भाइब फिल गर्न चाहन्छु।
ध्यान तन्त्रमा तपाईँ विश्वास गर्नुहुन्छ? अनुभव पनि गर्नु भएको छ कि विश्वास मात्रै? ध्यान तन्त्रको कुरा
एक्ज्याक्टली। विश्वास यस्तो हो, हामी बोलिरहनुमा विश्वास गर्छौँ कि शान्त भएर त्यो चिजलाई सोच्नुमा। सिधा सर्टमा भन्नुपर्दा यही नै हो। मान्छे जन्मेको बेलादेखि मर्ने बेलासम्म बोलेको बोले नै गर्छ 24 घन्टा। यहाँ हेर्नुहोस्, 24 घन्टा बोले बोले हो। मुख बन्द गर्नुको मतलब ऊ साइलेन्ट कहाँ छ त? मनमा उसको बोलेको बोलेकै हो, तर त्यो बोलीको पनि आफ्नो फ्रिक्वेन्सी छ, त्यो साइलेन्टमा छ, त्यो मुखसम्म आइपुगेन। कोही कोही भन्छ नि लाउड थिङ्कर भन्छ नि, हाम्रोमा चाहिँ के बिल्टुवा कि के भन्ने चलन छ होइन, त्यो एक्लै बोल्ने, उनीहरूको त्यो सेन्सर गएको, मनमा जे जे खेला हुन्छ ऊ बोलि नै रहेको हुन्छ, उसले रोक्ने सेन्सर उसको विक भएको हो कि। तर त्यो अवस्था हामीमा पनि छ। हामी शान्त भयो भनेर शान्त छैन, त्यहाँ झन बेसी बोलेर द्वन्द्व गरेका छौँ। सामाजिक मान्यताले त्यसलाई एक ठाउँमा ब्लक गरेर अनि अलिकति बोल्ने कोसिस गर्छौँ। जब सुत्छौँ सपनामा बोल्छौँ।
होइन, हामी बोल्न कहिले पनि बन्द गर्दैनौँ, हामी कराको करा नै छौँ, हल्लाभित्र छौँ भने त्यो आफू साइलेन्ट हुँदा र आफ्नो मनभित्र आफूले बोलेको कुरालाई त एनालाइसिस गर्न सकिन्छ नि। अहिले म भन्छु कि निखिल यो त के बोलिरहेछस्, त यो के सोचिरहेछस्, हामी त्यसमा डिपेन्ड भयौँ कि मैले के गरिरहेको छु, सरले त देख्नुहुन्छ नि, कमेन्ट गर्नुहुन्छ नि, मैले के सोचिरहेको छु त गरेको नै देखेर कमेन्ट हुन्छ, सोचेको त कमेन्ट हुँदैन नि। जब आफूले सोचेको चिज आफैमाथि क्वेसन उठाउन थालेपछि ध्यानको प्रभाव पहिलोचोटि थाहा हुँदै जाने हो। सर्टमा भन्नुपर्दा स्वयंमाथि क्वेसनको
तपाईँ त ध्यान गर्नुभएको छ,
धेरै खास भन्ने हो भने अहिले म बोल्दाखेरि पनि एक अवस्था मेरो ध्यानकै नै छ, बहुत ध्यानपूर्वक सुनिरहेको छु र मेरो जुन अवस्था मूर्खको अवस्था या कुन अवस्था, अनि म बोलिरहेको छु, मैले दिएको जवाफको पूर्ण भागीदार यतिखेर म नै हो। म ध्यानपूर्वक, म बुद्धिमानी भन्दिनँ, म कति स्टुपिड कुरा पनि गर्न सक्छु, तर जे गर्न सक्छु यो मेरो ध्यानपूर्वकै हो, यो म स्वीकार्छु।
जीवन र जगतको कुरा गरिन्छ नि, एउटा मानिस त्यो जन्मन्छ जसको अन्त्य अवश्यम्भावी छ, त्यसमा कसै कुनै कुनै दैवले त्यो रोक्न सक्दैन।
असम्भव छ।
तपाईँको दृष्टिकोणमा जुन तपाईँ विवेकको कुरा गर्नुहुन्छ, ध्यानको कुरा गर्नुहुन्छ, योग अनि समाजको कुरा गर्नुहुन्छ, के चिजले मानिसलाई निरन्तर घचघच्याउँछ र त्यो एका विविध विधामा प्रयोग हुन्छ अनि जीवन उसले क्षणभङ्गुर त्यो सिद्धिएर जान्छ। यो हाम्रो जुन समाजको जुन अवस्था छ, हामीले फेरि त्यो आस्तिक र नास्तिकको पनि कुरा गऱ्यौँ, तपोभूमिको हामीले कुरा गऱ्यौँ, त्यो समाज जुन ठाउँमा छ त्यो हेर्दाखेरि त्यो एक समयको त्यो नेपाल, एक समयको तपोभूमि त्यस्तो देखिँदैन कि के चिजले चाहिँ त्यो मानिसलाई अन्यत्र मोड्छ।
एक्ज्याक्टली यो मेरो लागि नि क्वेसन, र म पनि त्यति प्योर भइसकेको मान्छे होइन, तर म खोजमा छु, म निरन्तरतामा छु। तर एउटा चिज मलाई यो क्वेसन ममै उठेको, यो मेरै क्वेसन जस्तो लाग्छ। म फेरि पनि गीताको सपोर्ट लिन्छु, फेरि यो पनि नभनौँ म धर्म प्रचारको लागि आएँ। एक हिसाबले भन्यो भने मलाई हिन्दू भन्नु पनि जरुरी छैन, यो भन्नु पनि जरुरी छैन, मेरो लागि कृष्ण, जिसस, मोहम्मद एउटै हुन्, खास विशेष व्यक्तिहरू थिए होइन, हामी तुच्छ व्यक्ति उनीहरूलाई चाहिँ डिभाइड गरेर बसेका छौँ, यो हाम्रो अवस्था हो होइन। ती विशेष व्यक्तिहरूले विशेष अवस्थामा भनौँ न, सिधै कुरा एकछिनलाई सोच्दा बुद्धको कुरा गरौँ न, बुद्ध त्यो के चाहत थियो होला, ऊ त दरबारको हो नि, ऊ राजकुमार हो, उसलाई सुख सुविधा, त्यसमाथि पनि उहाँको कहानी पढ्दाखेरि उसको पिताजीले चाहिँ यसलाई केही पनि दुःख र केही चिजको घटना नहोस् भनेपछि जवानीको फेजको लागि पनि अवस्था थियो होला, सारा चिज उसलाई सुखको कुनै चिज कमी गरिया थिएन, तर भित्र के चिज उठ्यो कि त्यो दरबार त्यागेर जङ्गलमा गएर चाहिँ ध्यान बस्छु भन्ने कत्रो त्याग छ, कत्रो क्वेसन छ। तर हामी कस्तो व्यक्ति छौँ? आफू अगाडि भएको जाँड रक्सी र माछा मासु छोड्न सक्दैनौँ, एक बोतल बियर छोड्न नसक्नेले चाहिँ सिधै उनीहरूको हामी कुरा काटेर बसेका छौँ। एकछिन आफूभित्र हेर्न नसक्ने कति कुरा गरेर बसेका छन् यहाँ। अनि बुद्धहरू जस्तो व्यक्तिलाई निन्दा गर्न खोजिन्छ यो ठाउँमा। तर यो क्वेसन हाम्रो समाजको लागि, मेरो लागि सबभन्दा गहिरो क्वेसन मान्दछु, किन यो समाज त्यो चिजलाई एप्रिसिएट गर्दैन भने फेरि कृष्णको कुरालाई म लिन चाहन्छु। यो मायावी दुनियाँ छ, यहाँ नसामा छ, यहाँ हेर्नुहोस् न सिधा हिसाब, त्यो व्यक्तिले आफूले भ्याएसम्म अरूको खाएर या घुस खाएर बदनामी भएर होइन ऊ ठाउँमा पुगिसकेपछि उदण्ड मताएर अरबपति बन्छ। हिजो सर्वहारा वर्गको नेतृत्व गर्ने व्यक्ति होइन आज अरबपति छ हिडन रूपमा। उसले बस्ने कुर्सी अलिकति भयो भने ऊ अब्जेक्सन गर्न थालिसक्यो होइन। हिजो ऊ गरिब थियो। प्रकृतिको बडा गजबको रुल छ, जब मान्छे गरिब हुन्छ दानको र कुरा गर्छ, धनी हुने साथै उसले गरिब बिर्साइदिन्छ के। अनि प्रकृतिले सोधिरहेको हुन्छ क्वेसन, त गरिब थिए यस्तो कुरा गर्थिस्, आज धनी हुँदाखेरि तेरो हातबाट केही चिज निक्लिँदैन। यिनीहरूमा एउटा चिज भ्रम छ, मृत्युलाई बिर्सेको, मृत्युबाट सबै डराएर भाग्छन्। अनि त्यो डराउँदाखेरि ठुलो घाटा के लाग्यो भने जीवन नै छुट्छ, किनभने मृत्यु नै जीवन हो नि। जन्मेपछि मर्नु छ भने हामी जन्मको कुरा गऱ्यौँ, मृत्युको कुरालाई दुःखमा किन राख्यौँ? र हामीलाई के लाग्छ भने हरेक उदण्डता हाम्रो मृत्युको डरको कारणले नै गरिन्छ भन्छु। यो जति पनि घुस खान्छन् नि यी अज्ञानीहरू, यिनीहरू मृत्युकै कारणले हो।
उनीहरूलाई यति सम्पत्ति थुपारेर राखौँ कि मेरो मृत्यु पर जाला भन्ने। इभन उनीहरूलाई त मलाई यस्तो लाग्छ कि मृत्यु भन्ने कुनै व्यक्ति हुन्छ, म फेरि पनि त्यसलाई घुस दिएर पर राखिदिन्छु भन्ने सोच छ। जसरी घुस खाएर आफू ठुलो भएँ, घुस दिएर मृत्युलाई नै सारौँला भन्ने यिनीहरूको सोच हो। र उनीहरूले यो बिर्सिन्छन् कि आफ्नो बच्चाले पनि त भाग्य लिएर आएको छ नि, होइन? उनीहरूलाई लाग्छ मैले मेरो बच्चाको लागि गरेँ, म त भन्छु उनीहरूले आफ्नो बच्चाको भविष्य नै खोसे। हामीले हाम्रो प्रिय हाम्रो बच्चालाई उसको मेहनतको ठाउँ नै दिनुपर्छ। र सही प्रिय यो शिवको हिसाबले म भन्छु, भोले भनिन्छ बहुत कठोर र कठोर प्रेमी हुन् शिव। उनले के भन्छन् भने प्रेमीलाई तिमीले दुःख किन पाएनौ? यहाँ हामी त दुःखलाई रोक्ने कोसिसमा छौँ। मेरो जीवनको प्रिन्सिपलै त्यही हो, दुःखले मात्रै नै सुखको अनुभूति दिन्छ। बिना दुःखको तपाईँले यदि सुख पाउनुभयो भने त्यो डुप्लिकेट सुख हो, त्यो खासामेट सुख हो, किनभने त्यसको बेसै छैन कि।
कर्ममा विश्वास गर्नु, कर्मले ठिक ठाउँमा प्रवेश गराउँछ।
कर्म र दुःखले नै त्यो सुखको टेस्ट। हामी चर्को घाममा हिँड्दाखेरि कोल्ड ड्रिङ्क्स पिउनुको मजा छ कि, एसी गाडीमा आएर एसी रुममा बस्दाखेरिको मजा छैन नि। जीवन त्यसैमा हो। अनि यिनीहरूले त्यो सम्पत्ति इकट्ठा गरे मृत्युको भय र अज्ञानता र नसामा डुबेको कारणले। म फेरि नसाको कुरालाई नि म सरलाई एउटा चिज भन्न चाहन्छु, होइन?
कृपया
हामी रक्सी खान्छौँ, कुनै पनि लागु पदार्थ खान्छौँ, त्यो लागु पदार्थले एक किसिमको रियाक्सन गर्छ, होइन? कुनैले लतालुतुक पार्छ, कुनैले अकडेर हिँड्छ, होइन? कुनैले चाहिँ गाली गरेर झगडा गर्छ रक्सीहरू खाँदा जस्तै। हरेक चिज नसालु कृष्णले भनेकै छन् नि। हिजो लुत्रुक्क परेर भोट माग्ने, जित्ने साथै यो पोजिसनमा पुग्ने, अनि पैसा कमाउने साथै हामीले सोचेको त के इन्द्रको कुरा गरेर भएन, राजा देखिया छ, राजा र महारानी देखिया, सबैलाई राजा र महारानी बन्ने इच्छामा फेरि आफूलाई पुरा, त्यो पनि एक किसिमको नसा होइन त, त्यो सम्पत्तिको नसा।
तपाईँमा पनि कुनै त्यस्तो नशा छ कि?
एक्ज्याक्टली सरले बडा गजबको, म आफै नै भन्दै थिएँ, एउटा साधारण सोझो केटो, म सोझो नै भन्छु, इनोसेन्ट, म बुद्धि नभएकै हो र डरपोक कमजोर व्यक्ति, सात तलाबाट के जम्प हानेको थियो, यति चर्चित भइदियो। म नभएको यो चेस्ट भनौँ न, चिकन चेस्ट पनि यसो गरेर हिँड्न थालिसकेको थिएँ नि। म अकडेर हिँड्थेँ, यता निखिल उता निखिल, सब फोटो लिन आउने, अटोग्राफ लिन आउने, म यसरी अट्केर हिँड्थेँ। मलाई कसैले छिसिक्क बोले म सुन्थेँ, कान पनि तीव्र भइसकेको थियो। त्यो नसाको एउटा मिनिङ छ, आफूले चाहेको चिज मात्रै सुन्न चाहने के, होइन? र त्यो अकडेर हिँड्दाखेरि मैले तुरुन्तै रिजल्ट पाएँ। न्युजहरूमा पनि धेरै आएको थियो, म ब्याक प्रब्लम मेरो सुरु भयो कि यो शरीरको संरचना त यही कुल र सहज तरिकाले मेरुदण्डलाई राख्नु थियो नि त, होइन? त्यो के सानो सफलताले म अकडेको जुन नसा लाएपछि मेरो ढाडको बिमारी त्यहीँबाट सुरु भयो। मैले सोचेँ यो त बिमारी रहेछ।
अनि बाटो अलि मोड्ने प्रयत्न गर।
अनि मलाई त्यस पछाडि ठ्याक्कै त्यो चिजलाई बुझ्दै जाँदा आजको फिल हुन्छ, मलाई दर्शकहरूले जति माया गर्नुहुन्छ, जति प्रेम देखाउनुहुन्छ, म भाग्यमानी त्यति प्रेमको पनि खास हुने लायक मान्छे होइन। किनभने म कति राम्रो र कति नराम्रो त त्यो मलाई जति अरू कसलाई थाहा छ र।
एज अ निखिल उप्रेती जसरी कुरा गरिरहनु भएको छ, तपाईँ व्यवहारमा आफूलाई कस्तो पाउनुहुन्छ?
हजुर
अनि तपाईँ यो तपाईँको जुन अध्यात्म जसरी विषय तपाईँ प्रवेश गरिरहनु भएको छ, कुरा सुन्दा तपाईँ शाकाहारी जस्तो लाग्यो। तपाईँ यो खानपान, आहार विहार र घर व्यवहारमा नि अब तपाईँका बारेमा प्रश्न गर्ने अनेक खाले विषयहरू उठाउँछन् मानिस, कोही सकारात्मक कोही नकारात्मक जीवन घर व्यवहारका पक्षहरू पनि छन्।
हजुर,
यो ठाउँमा हेर्दा चाहिँ तपाईँ कस्तो पाउनुहुन्छ आफूलाई?
यो ठाउँमा हेर्दाखेरि खास भन्ने हो भने म त्यति सोसियल मान्छे होइन, म त्यस्तो सोसियल प्राणी होइन। म आफैलाई सोच्दा म हृदयदेखि नै हिँडिरहेको हुन्छु र हरपल आफ्नो तरिकाले, तर मेरो जीवनको खोज कसैलाई पनि दुःख नदिउँ, कसैलाई नै हर्ट नगरौँ, त्यही उपज थियो कि म भेजिटेरियन भएँ। मलाई यो होइन कि कुनै स्वर्गको आशमा सोच्दा त स्वर्ग यहीँ छ, हाम्रो त त्यो लेखिएको तथाकथित स्वर्गमा पनि अप्सरा र मधुशाला होइन, अप्सराको डान्स हेर्ने, म यहाँ त अप्सराहरूसँग नाची नै राखेको छु नि, होइन? मेरो लागि सोच्दा त यही नै स्वर्ग हो नै, स्वर्गमै छु नि। मलाई त्यो चाहनाले होइन, तर मलाई छुन थाल्यो।
तपाईँ शाकाहारी,
हजुर, तिनीहरूलाई काटेर मारेर खाएर क्षणभर एउटा जिब्रोले कुनै पनि पिसको टेस्ट केही सेकेन्डको लागि लिन्छ अनि भोलिपल्ट त्यो फ्लस गर्नुपर्ने अवस्था छ।
तर एउटा जीवन गयो, त्यसको पनि बच्चा थियो, त्यसको पनि प्रेम थियो। कति मायाले एउटा कुखुरालाई हेरौँ, त्यो चिल आउँदाखेरि चिलले ऊ आफैलाई पनि खान सक्ला, तर प्राण आफ्नै जोखिममा राखेर त्यो बच्चालाई डिफेन्स गर्ने उसले कोसिस गर्छ। तर हामी कसरी खाइदिन सक्छौँ? म त्यो मात्रै होइन, ममा कति पागलपनको चिजहरू पनि छ। हो, म सागसब्जी पनि खान्छु, तर अन्नेसेसरी कुनै फुल र इभन पत्ता पनि टिप्नलाई मेरो हात उठ्दैन। ममा आफैमा आएको परिवर्तन यो। मेरो पास्टमा त उदण्डता कति छन्, धेरै नै छन् उदण्डता। किनभने त्यो उदण्डता, त्यो गलत र त्यो पाप, त्यो चिज नभइकन म सायद यो गहिराइमा पुग्न सक्ने क्षमता नै थिएन होला। त्यो हरेक चिजले मलाई पनि त उमालेको छ नै, परिष्कृत र उमाल्दै गएको छ नै।
घटनाले परिष्कृत गर्दै लैजा।
र त्यो उमाल्दै गएपछि भनिन्छ नि, फेरि पनि म कृष्णको कुरामा जान्छु कि कृष्णलाई चाहिँ मक्खन मनपर्छ, हामी त गाना मात्रै गाउँदै गयौँ, दही मनपर्छ भन्ने कुरा, तर मान्छेले बुझेन। त्यो दही, त्यो मक्खनको अवस्था कहाँबाट सृजित भयो? एउटा घाँस गाईले खान्छ, त्यसको विशेष विशेष चिजले दुध बन्छ, बाँकी गोबर बनेर निक्लिन्छ, होइन? त्यसलाई फेरि किसानले तानेर बाहिर निकालिदिन्छ, अनि फेरि त्यसलाई लिएर गएर तै पनि चेन भएन त्यो दुध, फेरि लिएर गएर उमाल्छ त्यसलाई, अनि फेरि उम्लिसकेपछि लिएर गएर साइलेन्ट ध्यानको अवस्थामा राखिदिन्छ, जुन दही बन्छ। अब मिठा अवस्था आउँदैछ, त्यसमा गहनता आइसक्यो र त्यसलाई पनि मथेपिसकेपछि जुन फाइनल रिजल्ट निक्लिन्छ, जुन मक्खन भनेको मतलब कृष्णलाई त्यो मक्खन व्यक्ति पसन्द छ, उसलाई त्यो मक्खन चाहिएको हो, न कि घाँस। हाम्रो अवस्था त घाँसकै छ, खाएर कति गोबरमा जानै पर्ने छ र कति उम्लिनै बाँकी छ, कतिले ग्राइन्डरमा राखेर चक्कर दिनै बाँकी छ।
म अब ठिक कार्यक्रमको अन्त्यमा एकदम छोटकरीमा बताइदिनु होला, मायाप्रति घर व्यवहार अनि तपाईँ आफै चाहिँ जीवनमा एउटा हुन्छ नि, अब क्रमशः क्रमशः मेरो गर्ने योजना चाहिँ यो छ है, म अब यतातर्फ मोडिन्छु, अब म यो गर्छु भन्ने केही योजना पनि बुन्नु भएको छ र घर व्यवहारको पनि केही कुराहरू हाम्रा आम दर्शक जो लाखौँ हेरिरहनु भएको छ केही सेयर गरिदिनुहुन्छ कि कृपया?
हजुर, डेफिनेटली योजना चाहिँ मलाई कस्तो लाग्छ, म योजना बनाउनै सक्दिनँ, मेरो यो कमजोरी हो। हामीले योजना गरे पनि नगरे पनि बन्दैन, गरे पनि नगरे पनि 12 बज्छ नै, 1 बज्छ नै, चाहे 12 बजे हाम्रो जतिसुकै पीडादायक किन नहोस्, तर 12बाट त्यो गुज्रिन्छ नै।
दीर्घकालीन केही बनाउनु
हामी त्यो 12 बजेको पीडालाई चाहिँ खप्न नसकेर मन्दिर गएर पूजा गर्न थाल्छौँ, झाँक्रीबाट जान्छौँ, त्यो 12 चाहिँ नबजोस् है, 11बाट एकैचोटि 1 बजाइदिनु पऱ्यो, 12 मलाई बडा अप्ठ्यारो छ भन्ने टाइपको हाम्रो सोसाइटी हो। मेरो दीर्घकालीन योजना छैन र मेरो व्यवहारिक चिजको पक्षमा पनि थाहै छ कति चिजको र्युमरहरू छ, मेरो लाइफमा आएको अब्सट्याकलहरू पनि छ, यो चिजलाई पनि मैले हाइड गर्न मिल्दैन। त्यो एउटा समयको चिज, त्यो समयले दिएको, हिजोको चिज प्रेममा स्वतन्त्रपूर्वक जानेबुझिकन प्रेममै परेको चिजहरू थियो र त्यो चिजलाई इस्यु बनाएर त्यो बन्दै गयो। अब त्यो अरूको लागि हो, मेरो लागि होइन। त्यो चिजको रिजल्टहरू पनि यति सुन्दर भइसके, त्यो चिजलाई चाहिँ यो चिजलाई यो घटना हो भन्नु अब न्यू जेनेरेसनको रिजल्टको अगाडि फेरि पनि त्यो पापको कुरा आउँछ।
अक्षम्य भुलको कुरा होइन त्यो।
र अक्षम्य भुलको कुरा सोसियली रङ हुँदाखेरि पनि होइन, र आफ्नो कर्तव्य र आफ्नो चिजमा सधैँभरि लागिराख्नुपर्छ। तर अरूलाई चाहिँ त्यो इस्यु भएर हरेक तरिकाले त्यसलाई उठाइराखेको मात्रै हो। जीवन त्यति चिजमा होइन। त्यो त अब हाम्रो भुलको चिज पनि कहिलेको भुल र कसरी भुल हामीले छुट्याउने हो। आजभन्दा 10 वर्ष अगाडिको त्यो भुल थियो, 18 वर्ष अगाडिको अर्को थियो, होइन, 20 वर्ष अगाडिको अर्को थियो, 30 वर्ष अगाडिको अर्को थियो, 40 वर्षतिरको गएपछि त आमाको काखमै सुगरेको अवस्था पनि थियो, होइन। ती सारा चिजबाट हामी यहाँसम्म आइपुगेको हो र निचोडको अवस्था चाहिँ यो हो। एउटा व्यक्ति वास्तवमा राम्रो नै हुनुपर्छ विचारकै लेभलबाट, कर्मभन्दा पनि। म कर्मभन्दा पहिलो प्रायोरिटी राख्छु विचारलाई। विचार उठेर ऊ कर्ममा जाने हो, तर कर्ममा गएको छैन भन्ने साथै आफूलाई त्यति राम्रो नसम्झियो, विचारभित्र धेरै कम्प्रेस गरेर राखेको छ। म त्यो लेभलबाट सोध्छु।
हस्, तपाईँसँग अरू केही विषय कुरा उठाउन सकिन्थ्यो तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई।
एकदमै खुसी लाग्यो, सरको प्रोग्राम हेरिरहेको थिएँ र आज मैले भन्न पाएर सायद मेरो यो मूर्खाइ र मेरो अनुभवको कुरा जे जस्तो भए पनि मैले एउटा व्यक्त गर्ने प्लेटफर्म दिनुभयो, आभारी छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निखिल उप्रेती, चलचित्र अभिनेता। मनमा लागेका कुरा, पछिल्लो अवस्था, नेपाली समाज अनि आध्यात्मिक विषय पनि।
कतिपय विषयलाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।